टुकी नेपाल, म छु कर्मा साथमा र आज पनि केही नयाँ प्रस्तुति लिएर तपाईँसँग उपस्थित भइसकेको छु। विशेष गरी कुराकानी गर्नु पर्दाखेरि हामीले आज चाहिँ एपेक्स कलेज मिड बानेश्वरमा आइपुगेका छौँ र यहाँ आइसक्दाखेरि मैले यस्तो बवाल ह्यान्डसम केटा मान्छे भेटेको छु है। तपाईँले देख्छु तपाईँलाई बवाल लाग्न सक्छ। मलाई जहाँसम्म लाग्छ काठमाडौँकै अहिलेसम्मको ह्यान्डसम केटा मैले देखेको छु, मलाई चाहिँ त्यो फिल भयो। सो म उहाँसँग केही कुराकानी गर्न खोजेको छु। मैले इन्टरभ्यू नलिकन बस्न सकिनँ। उहाँको शुभ नाम चाहिँ डायमन्ड रहेको छ। नाम जस्तो छ त्यस्तै नै हुनुहुन्छ र जति केटी मान्छेले उहाँलाई हेर्नुहुन्छ होला। सो मलाई एकदमै चाहिँ बबाल ह्यान्डसम लागेको छ। सो म केही कुराकानी गर्न खोजेको छु उहाँसँग। आउनुहोस्, केही कुराकानी डायमन्डसँग कुराकानी गर्छु अहिलेलाई चाहिँ। ओके, हेलो, नमस्ते
नमस्ते।
डायमन्डजी, के छ हालखबर?
ठिकै छ।
ओके, तपाईँ यति सुन्दर हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, मम्मीले के खाएर जन्माउनु भयो कहिले काहीँ सोध्नु भएको छ?
त्यस्तो त छैन सोधेको।
ओके, यति क्युट हुनुहुन्छ, आजसम्म कतिजना केटीहरू पछि लागे?
खै त्यो त थाहा भएन। त्यस्तो छैन।
ओके, फेसबुकमा कतिको फलोवरहरू छन्?
2000 जति होला।
2000 जतिले फलो गरेका छन्। प्रपोज कतिले गरे?
प्रपोज छैन गरेको त्यस्तो खास।
नढाँट्नुहोस्।
त्यो अब गरेको छैन भनौँ न। 1-2 हजारले गरेको होला, मेसेज चाहिँ हेरेको छैन।
ओके, यति सुन्दर हुनुहुन्छ, बाहिर हिँड्दाखेरि मम्मीले के भन्नुहुन्छ तपाईँलाई?
खासै त के भन्छु र, के भन्नु।
ओके, कति वर्ष पुग्नु भयो?
म 19 वर्ष।
एपेक्स कलेजमा कुन चाहिँ फ्याकल्टीमा पढ्दै हुनुहुन्छ तपाईँ?
म management, bachelors in computer information system, fourth सेमेस्टरमा अहिले।
ओके, बसाइ चाहिँ कहाँ हो तपाईँको?
कोटेश्वरमा, महादेवस्थान।
कोटेश्वर बस्नु।
हजुर
ओके, कोटेश्वर बस्नुहुन्छ। पुरानो घर नै कोटेश्वर हो कि अरू कुनै ठाउँमा छ?
हजुर, जन्मेकै त्यतै हो।
ओके, तपाईँलाई देख्दाखेरि नेपाली भन्छन् कि इन्डियन भन्छन् प्रायः जसोले?
अब नेपाली नै भन्छन् भन्न त, इन्डियन चाहिँ भनेको छैन कसैले।
जस्तो अलिकति हेर्दाखेरि इन्डियन कलाकार जस्तो पनि देखिनुहुन्छ कतै कतै। तपाईँले आफ्नो फेस हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
अब खै त्यस्तो त लाग्दैन, नर्मलै छु जस्तो लाग्छ। त्यही हो।
आफूलाई हेर्दाखेरि म ह्यान्डसम छु जस्तो फिल हुन्छ कि हुन्न?
त्यो अब लाग्छ कहिलेकाहीँ यसो हेरिकन।
ओके, आज तपाईँहरूको the apex day रहेको छ होइन? सो आज चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
अब आज चाहिँ फोटोसुट भइरहेको छ, त्यही अब प्र्याक्टिसहरू त्यस्तै भइरहेछ।
ओके, डायमन्डलाई लाइफमा बन्न मन लागेको चाहिँ के हो?
मलाई चाहिँ खास फुटबलर बन्नु मन छ, अनि फुटबलरको साथसाथै एउटा राम्रो प्रोग्रामर पनि बन्नु मन छ।
ओके, यति राम्रो हुनुहुन्छ, कलाकारिता क्षेत्रतिर नलाग्ने?
त्यस्तो खासै आउँदैन मलाई, कहिले इन्ट्रेस्ट पनि भएन। अब पछि के हुन्छ हेरौँ।
ओके, जस्तो अलिकति कुराकानी गर्छु, खेलकुदतिर अलि एकदम लगाव हुनुहुँदो रहेछ होइन? मोडलिङतिर लगाव गर्नुभयो भने अझ राम्रो होला कि तपाईँलाई अझै धेरै मान्छेले चिन्नु होला कि? अब त मलाई जहाँसम्म लाग्छ तपाईँलाई यतिकै देख्दा पनि धेरैजना फ्यान हुनुहुन्छ तपाईँको होइन? सो मोडलिङतिर लाग्नुभयो भने अझ राम्रो होला कि?
त्यो यो फर्स्ट टाइम हो मेरो यस्तो केही पार्ट लिएको। अब बिस्तारै लिने सोचमा चाहिँ छु, अब हेरौँ पछि के हुन्छ। लिन्छु होला पछि गएर। अब यो एपेक्स डे सकेपछि दाइहरूले पनि भन्नुभएको छ जानु भनेर, एजेन्सीहरू पनि रहेछ, अनि आउनु भन्नुभएको छ। अनि अब सोध्छु जानु पर्यो, जाम्ला।
ओके, कसैले तपाईँलाई फिल्म खेले हुन्छ, मोडल बने हुन्छ, यति राम्रो छ भनेर भन्नुभएको छ कि छैन?
धेरैले भन्नुभएको छ त्यो चाहिँ भन्न चाहिँ।
अनि तपाईँलाई चाहिँ फुटबलर चाहिँ किन भन्न मन लाग्यो?
होइन, अब खास म चाहिँ एउटा इन्ट्रोभर्ट टाइपको हो होइन, यस्तो यो मान्छेहरूको अगाडि बोल्नु सक्दैन क्या म, साई टाइपको छु। अनि त्यही भएर पहिल्यैदेखि त्यस्तो मोडलिङ त्यस्तोमा केही इन्ट्रेस्ट भएन। अनि फुटबल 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 भन्यो। अहिले चाहिँ एक्कासी मेरो गर्लफ्रेन्डले चाहिँ जानु भनेर अनि आएको क्या।
गर्लफ्रेन्ड पनि हुनुहुन्छ तपाईँको?
छ,
गर्लफ्रेन्ड त झनै राम्री हुनुहुन्छ होला, विश्व सुन्दरी टाइपको हुनुहुन्छ होला।
राम्रै छ, अब मलाई चाहिँ राम्रो लाग्छ।
ओके, तपाईँलाई चाहिँ राम्रो लाग्छ है। त्यति धेरैले प्रपोज गर्दाखेरि त्यतिजना केटी मान्छे पछि लाग्दा पनि तपाईँ अडिक हुनुहुन्छ है?
हजुर।
भोलि उहाँभन्दा राम्रो आयो भने के गर्नुहुन्छ?
होइन, अब त्यो त जस्तो जे आए पनि एकजनालाई मन परेको छ होइन, भन्छ नि त्यो मनपर्ने हजार हुन्छ, जुनी काट्ने एकजना हुन्छ नि, त्यसै त्यही उसमा गइरहेको छु। अब पछि चाहिँ
ओके, लाइफमा के के गर्दा चाहिँ रमाइलो लाग्छ तपाईँलाई?
मलाई अब साथीभाइसँग घुम्न जाँदा, के अरे एक्सप्लोर गर्दा नयाँ ठाउँहरू, फुटबल खेल्दा भइहाल्यो, अनि राइडहरू जाँदाखेरि, अनि नेचरहरू एक्सप्लोर गर्दा, ट्रेकिङ गर्दा, त्यो गर्दा रमाइलो लाग्छ।
ओके, बाइकहरू चलाउनुहुन्छ?
हजुर, चलाउँछु।
कुन चाहिँ बाइक चलाउनुहुन्छ?
FZ25।
Okay, भनेपछि कति स्पिड चलाउनुहुन्छ तपाईँ बाइक?
खासै त्यस्तो स्पिड त चलाउँदैन, अब त्यही 60-70 त्यस्तोमा।
अहिले यस्तो काठमाडौँको बाटोमा सकिँदैन भने नि त 100 त्यस्तो होइन, खाली बाटोमा चाहिँ 60-70, नत्र 40-50 त्यति।
60-70 भने नि त धेरै नै हो नि है। घरमा को को हुनुहुन्छ?
मम्मी ड्याडी दिदी।
दिदीले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, मतलब कि मेरो भाइ यति राम्रो छ, केटीहरूको नजरबाट बाँच, यताउति के भन्नुहुन्छ कि भन्दैन?
त्यस्तो त के भयो, केही राम्रो छैन त त्यस्तो भन्ने। अब दिदीहरू त हो, दिदी भाइ त्यस्तै त।
ओके, झगडा कतिको पर्छ घरमा दिदीभाइको?
दिदी भाइ धेरै वर्ष झगडा त।
बढी जस्तो के कुरामा पर्छ झगडा?
अब बढी जसो त्यही धेरै घुम्न गयो अनि बाइक धेरै हाँक्यो चलायो त्यस्तोमा।
चलायो। बाइक एक्सिडेन्ट पर्नु भएको छ कि छैन?
एकचोटि परेको थियो यो भ्रिकुटी मण्डपमा, म साथीसँग थिएँ, 40को स्पिडमा थिएँ, गइरहेको थिएँ।
कहाँ पर्नु भएको थियो, कसरी पर्नु भयो?
एउटा आमा उता अर्कै ठाउँ हेर्दै आउनु हुँदो रहेछ, फोनमा कुरा गर्दै, हर्न बजाएको पनि सुन्नु भएन, ब्रेक झ्याप्प लाउने चक्करमा माटो थियो क्या, सर चिप्लेर गएर खुट्टामा लाग्यो। अनि त्यसपछि खुट्टा त्यो गोली गाँठा फुस्क्यो भनौँ न, त्यो भयो। अनि त्यही नजिकैको केएमसी हस्पिटलमा रहेर राख्यो, एक हप्तामा सबै राम्रो भयो, ठिक भयो।
ओके, लाइफमा तपाईँलाई चाहिँ जस्तो कि अलिकति कुराकानी गर्न खोजेको होइन, पढाइ चाहिँ जुन चाहिँ तपाईँको फिल्ड छुट्टै छ, पढाइ छुट्टै छ, आफ्नो एक्सपिरियन्स छुट्टै छ, छुट्टै कामहरू गर्न मन लागिरहेको छ होइन, यो अलावामा चाहिँ तपाईँलाई चाहिँ बिहान उठ्ने बित्तिकैदेखि लिएर रातिसम्म जुन चाहिँ कामहरू गर्नुहुन्छ, साथीभाइलाई चाहिँ समय कसरी दिइरहनु भएको छ?
अब त्यो बिजी त सधैँ हुँदैन होइन, कलेजपछि अनि ब्रेकहरूमा साथीभाइसँगै हुन्छु म। अनि अब कलेजपछि गयो जिम जान्छु, जिम गएपछि त्यहाँदेखि साथीभाइहरू भइहाल्यो, त्यसरी नै हुन्छ, खेलकुदले गर्दा हुन्छ, त्यही जिम जाँदाखेरि त्यसरी दिइरहेको छु।
ओके, साथीभाइहरू जहिले हुन्छ कि हुँदैन देख्दाखेरि आफूलाई?
खोइ त्यो त अब भनेको छैन कसैले होइन, सबै राम्रै छ आफ्नो उसमा भनौँ न।
ओके, साथीभाइहरूले भन्नुहुन्छ होला नि त, त कति ह्यान्डसम छस् यार, तँलाई चाहिँ मेरो गर्लफ्रेन्डसँग भेट्न गयो भने तँलाई मन पराइदिन्छ होला, यस्तो टाइपको कुराहरू गर्छन् होला नि।
होइन त्यस्तो त गर्दैन, जिस्काउँछ जिस्काउँछ, अब म चाहिँ त्यही जोकको रूपमा लिएर हाँसिदिन्छु, ठट्टा गरिदिन्छु।
ओके, नेपाली फिल्मको हिरो हिरोइन चाहिँ को मनपर्छ तपाईँलाई?
मलाई नेपालीमा त खासै कोही छैन भनौँ अब,
ओके, नेपाली हेर्नुहुन्न कि फिल्म?
नेपाली त्यति हेर्दिनँ म।
ओके, कुन भाषाको फिल्म हेर्नुहुन्छ?
म अब धेरै हेर्ने भनेको त्यही इङ्ग्लिस, त्यही हो,
ओके, कुन चाहिँ हिरो मनपर्छ तपाईँलाई?
जनी डिप भन्ने।
भनेपछि तपाईँ नेपाली फिल्म त्यति हेर्नु, नेपाली फिल्म यदि तपाईँलाई खेल्ने अफर त आएको होला, गीत सित खेल्ने अफर त आएको होला जहाँसम्म मलाई लाग्छ, हुन त यति राम्रो हुनुहुन्छ तपाईँ, आएको छ कि छैन अहिलेसम्म अफर यस्तो टाइपको?
आउन त आएको छ, तर अब एक्सपिरियन्स छैन नेपाली इन्डस्ट्रीमा। अब लागेपछि त्यही एक्सपिरियन्स भएको हुँदाखेरि राम्रो नि त। अब त्यही यो सानो सानो गरेर एक्सपिरियन्स गरेर अब पछि चाहिँ खेल्ने सोचमा चाहिँ छु। अब हेरौँ के हुन्छ।
जस्तो अलिकति हेर्दाखेरि नेपाली फिल्ममा चाहिँ तपाईँ जस्तो यति राम्रो मान्छे हुनुहुन्छ आउँदाखेरि होइन, जस्तो एउटा फिल्डमा रह्यो भने एउटै फिल्डमा मात्रै रह्यो हुन्छ, जस्तो तपाईँलाई चाहिँ कस्तो खालको क्यारेक्टर चाहिँ गर्नु मन लाग्छ?
मलाई अब गुन्डाको त होइन, त्यही हिरोको रोल, अब त्यो एक्सन भएको रोमान्टिक टाइप त्यस्तो गर्नु मन लाग्छ। त्यो कमेडी समेडी त्यस्तो चाहिँ आउँदैन।
ओके, भनेपछि इनोसेन्ट टाइपको हुनुहुन्छ तपाईँ है।
हजुर हजुर।
ओके, लभ चाहिँ कसरी पऱ्यो?
लभ चाहिँ अब त्यही कति फर्स्ट हो कि सेकेन्ड सेममा चाहिँ देखेको थिएँ एकचोटि। अब फर्स्ट लुकमै लभ पऱ्यो भनौँ न, love at first sight.
Okay, कति वर्ष भयो लभ परेको?
एक वर्ष भयो।
ओके, यहाँ हेर्नु हुनेलाई त सबैजनालाई गर्लफ्रेन्ड छ भन्दा झन् नराम्रो लागेको होला नि त उहाँहरूलाई।
हजुर। के भन्ने यसो।
ओके, अन्तिममा तपाईँलाई धेरैजनाले हेर्नु भएको छ है, काठमाडौँको तपाईँको मैले चाहिँ हाम्रो मिडियाबाट मैले चाहिँ काठमाडौँको सबैभन्दा ह्यान्डसम केटा भनेर मैले चाहिँ पाएँ, किनकि मैले चाहिँ तपाईँ जतिको राम्रो, इनोसेन्ट, मनबाट पनि राम्रो र रूपबाट पनि राम्रो, मान्छेको शरीर ढकायो भनेको त्यही छालाबाट हो, कसैको कालो हुन्छ कसैको गोरो हुन्छ, तर तपाईँको शरीर सँगसँगै सोच पनि राम्रो छ, मन पनि राम्रो छ।
हजुर हजुर
तपाईँलाई यति बेला धेरै दर्शकहरूले हेर्नुभएको छ, आज पहिलो इन्टरभ्यू है।
हजुर हजुर।
ओके, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
धेरै धेरै धन्यवाद। यो फर्स्ट टाइम भयो होइन, तपाईँले के अरे त्यो खासै ह्यान्डसम त लाग्दैन मलाई, अब तपाईँले चाहिँ ह्यान्डसम भनिदिनु भयो, त्यसको लागि धन्यवाद। अब खासै मलाई बोल्न त आउँदैन, फर्स्ट टाइम हो, जे होस् सपोर्ट गरिदिनुहोस्। मेरो फेसबुकको नाम चाहिँ डायमन्ड बस्नेत छ, अनि इन्स्टाग्रामको चाहिँ डा.डायमन्ड छ, हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। आज फोटोसुट पनि छ मेरो फर्स्ट सोको, अनि त्यसमा त्यो आज राख्छु, त्यसलाई नै हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Thank you.
धेरै धेरै धन्यवाद छ।